मेरो बोलेरो गाडी B6 टक्कै आज 2 वर्ष पुगेछ र कुदाइ चाहिँ रनिङ चाहिँ 20,000 पुगेछ। त्यसले गर्दाखेरि महेन्द्र सर्भिस सेन्टरमा देखाउन निम्ति गइरहेको छु र मैले मात्रै जानेर बुझेर हुँदैन, तपाईँहरूलाई पनि जानकारी होस् भनेर मेरो आफ्नो रेकर्ड निम्ति अनि तपाईँलाई इन्फर्मेसन दिँदै यो सानो भ्लग गरिरहेको छु, हेर्नुहोला।
खाली छ भने लिफ्टमा हाल्नुहोस् ल।
अहिले भने चाहिँ महेन्द्र सर्भिस सेन्टरमा आएको छु र आज विशेष गरी मेरो गाडीको सर्भिसिङ गर्नु पर्नेछ। दिनभरिको के कस्तो हुनेछ म तपाईँलाई यस भ्लग मार्फत देखाउन जाँदैछु। हेर्दै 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 हजुरले साथ दिनुहोला। हामीलाई चाहिन्छ एकअर्काको साथ जिन्दगी जिन्दाबाद। हामीलाई चाहिन्छ एकअर्काको साथ जिन्दगी जिन्दाबाद। ना गएन, खतरा रहेछ नि वेस्टको त अन्त। आमामा, लाल बजारमा खेल्नुहुन्छ तपाईँ?
हजुर।
लाल बजारमा गएर खेल्नुहुन्छ क्यारम बोर्ड?
भएको भनिहाल्छु फेरि।
भाइ हामी अब यो चाहिँ मैले कहिले अब अहिले भाइ
यो त अन्त त्यो ब्याट्री दोकानमा हेरिदिन्छ नि, हेर्नु त।
हेरिदिन्छ, तर त्यहाँ चार्ज बेसी लाग्छ नि दादा।
यो चाहिँ ब्याट्री चार्ज गर्दैछ नि, ब्याट्री चेक गर्दैछ नि, यो चाहिँ मैले अब कति वर्ष जस्तो थाम्छ अझै?
यहाँ 50 रुपियाँ लाग्छ होइन, त्यहाँ बेसी लाग्छ नि।
अब त्यो त अब भन्नु सकिँदैन, तर अब तपाईँको अहिले ब्याट्री चाहिँ तपाईँको ओके छ।
हजुर हजुर, ओके छ है।
हजुर, ओके छ। र अब तपाईँलाई प्रब्लम चाहिँ दिँदैन।
ए हजुर हजुर हजुर,
हजुर, ओके छ तपाईँको। अब हेडलाइटलाई प्रब्लम दिँदैन। तपाईँको मेन तपाईँको के हो भन्दाखेरि तपाईँको स्टार्टर भयो,
अँ हजुर हजुर,
नयाँ गाडीको मिनिमम 5 वर्ष त जान्छ।
अल्टरनेटर भयो, होइन?
5 वर्ष है। ए
तपाईँको ब्याट्रीको एज मात्रै 2 इयर्स हुन्छ।
तर ब्याट्री ड्युरेसन चाहिँ 2 इयर्स भन्छ है।
2 इयर्स हुन्छ, 2 इयर्स।
2 इयर्स हुन्छ, तर अब कतिजनाले अब त्यो अब उयो हो, हेरेर हुन्छ।
हजुर
तर गाडी कम्पनीको फर्स्ट ह्यान्ड गाडी हो भने त थाम्छ है 5 वर्ष।
ल, thank you thank you. Battery check गरेको चाहिँ 50 रुपियाँ लाग्दो रहेछ है।
यता सब रेकर्ड राख्दो रहेछ फेरि यता हाम्रो।
हजुर हजुर, म यहाँ बिहान 8 बजी आइपुगेको, अहिले तपाईँको 10:30 बजिसकेको छ र अहिलेसम्म यहाँनिर मेरो काम स्टार्ट भएको छैन, बसिरहेको छु। अलिक ढिलो गरे जस्तो लाग्दैछ मलाई। अब चाहिँ मेरो काम सुरु हुँदैछ गाडीको। अहिले तपाईँको 10:50 भइसकेको छ।
सहायता पुर्याउनु भयो, जसको सहायतामा चाहिँ।
अहिले टाइम तपाईँको 11:23 भइसकेको छ। यो खोलेर कता हराएको कता हराएको सामान ल्याउनु गएको छ भनेको छ, आएको छैन। हेरौँ हेरौँ है आज कति बेला सक्ने रहेछ यहाँ आएर काम। सामान आइपुग्यो, यहाँ गाडीमा लाउनु पर्ने फेर्नुपर्ने सरसामानहरू। मोबिल चेन्ज गर्दै एकजना साथीले देखाउनु पर्ने छ सबै यो गरेर। यो मेरो यो बुस्टर हो, यसलाई के भन्छ यसलाई?
यो टिबुस भन्छ कि डिबुस, बार बुस स्टप लिन्छ बार।
हजुर हजुर हजुर, त्यो चेन्ज गर्नुपर्छ है।
सर आउनुहोस् त।
आमामा गाडी त जोत छैन। म अहिले आउँछु है,
भित्र काम हुँदैछ तपाईँ?
हुँदैछ। सर काम सुरु हो तपाईँको?
होइन सर, टाइममा छ।
मेरो सुरु भयो।
तपाईँ भयो।
हजुर हजुर।
नयाँ हो के?
नयाँ हो यो।
यस्तो भइसक्यो, फाटेर हेर्नु नि।
ए खै यहाँ अलिक फाटेको छ। यही बुस्ट हो यो हल्ला गर्ने?
हजुर।
गुडुक गुडुक गर्छ नि।
अँ, यही।
के कसरी थाहा भयो हल्ला यो भयो भनेर चाहिँ?
भित्र खान्छ नि सर।
हजुर हजुर, अगाडि पनि छ यस्तो हुन्छ?
चारवटा हुन्छ कि।
हजुर हजुर।
यस्तो हुन्छ सर।
हजुर।
हालिदिनु होला नि होइन सर?
हजुर, अन्त अघि ल्याएको छैन त।
ल्याएको छ, हालिदिनु।
मान्छेले भन्छ ठुलो गाडी चाहिँ राम्रो हुन्छ, जहाँसुकै कुद्छ भनेर, तर कति कुराहरू यसरी फेर्नु पर्दाखेरि अब कति हुने हो भरे यसको हिसाब हो, तपाईँलाई म बताउने छु। निकै साह्रो छ गाडी पाल्नु चाहिँ, साह्रो छ है, साह्रो छ। महेन्द्र सर्भिस सेन्टरमा एउटा रुम छ, त्यहाँ गएर चाहिँ हामी एकछिन भए पनि रेस्ट गर्नु सक्छौँ। टिभी पनि राखिदिएको छ, टाइम टाइममा चियाहरू पनि ल्याइदिन्छ। अनि यो मिसिन छ, मिसिनभित्र खुट्टा हाल्नुपर्छ, त्यो मिसिनले नै खुट्टाहरू चलाइदिन्छ है। मजा आउँदो रहेछ, रिल्याक्स फिल हुँदो रहेछ है। तपाईँहरू आउनुभयो भने चाहिँ यहाँनिर बस्नुहोस्, रिल्याक्स फिल गर्नुहोस् भनेर भन्न चाहन्छु। यहाँ वरिपरि देखिरहेको दृश्यहरू चाहिँ गाडी बनाउन आउने मान्छेहरू यसो रेस्ट गरिरहेको बसिरहेको छ। अहिले दिनको 2 बजिसकेको छ, काम हुँदैछ र अझै लाग्छ होला काम सक्नु लागि झन्डै तपाईँको 1.5 घन्टा जस्तो अझै लाग्छ। यो पनि फेरै मेरो, यो पनि फेरिसक्यो। तपाईँ यहाँ गर्नुभयो कति वर्ष भयो?
हजुर।
कति वर्ष ड्युटी गर्नुभयो तपाईँ यहाँनिर?
म 8-9 वर्ष भयो।
8-9 वर्ष भयो। तपाईँको शुभ नाम?
म विक्रम हो।
हजुर?
विक्रम हो।
राई है?
थापा हो।
हजुर, थापा। तपाईँलाई सबैले बुबु भन्दछ अन्त?
भन्छ नि, के के भन्छ।
म त राई भनेको, सबैले बुबु बुबु भन्दछन्। सिनियर भएर तपाईँलाई सोध्छ सबैले है?
त्यस्तै हो।
यो अगाडिपट्टि हामीले पानी हाल्नु हुँदैन अरे, र उनीहरूकै प्रकारले यसरी हावा लगाएर क्लिनिङ सरसफाइ गरिदिँदो रहेछ। यो चाहिँ तेललाई सपोर्ट गर्ने, यसलाई डिप भन्दो रहेछ, यो लगाउनु पर्दो रहेछ। यो 10 लिटरको आज लगाइरहेको छु। भरे भ्लगमा आउँछ नि फेरि हो।
पोख्दैछ पोख्दैछ। माथिबाट हालिदिनु ऱ्याक। अहिले तपाईँको टाइम 3:34 PM भइसकेको छ। बिहान चाहिँ म 8 बजी आएको र अझै टेस्ट ड्राइभको लागि गइरहेको छु भने अझै काम छ। टेस्ट ड्राइभ पनि भइसक्यो। ब्रेकहरू ठिकै छ अहिले?
ब्रेक ठिकै छ। अलिकति 100 किलोमिटर समथिङ न लाटा हुन्छ सर ब्रेक।
ए हजुर हजुर हजुर
नयाँ नयाँ ब्रेक प्याड, नयाँ ब्रेक लाइन भएर नि डिस्क र ड्रमसँग म्याच हुनुपर्ने।
हजुर हजुर हजुर। त्यो मैले फिल गरेको छु। ढिलो लाग्छ त है?
हजुर, अलिक ढिलो लाग्छ तर बेसी टाइम होइन, 100 किलोमिटर समथिङ कुद्नुपर्छ।
ढिलो लाग्छ। हजुर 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 हजुर। पोहोर मैले त्यस्तै भने लागेन, कम्प्लेन गरेँ नि, लास्ट बिसरी हुन्छ भने त आफै भयो।
हुन्छ, त्यो आइहाल्छ सर, अटो एडजस्टर हो कि आइहाल्छ।
हजुर हजुर। दिनको 4:30 भइसकेको छ, काम सकेको छैन। अहिले गाडी यसरी धोइरहेको अवस्था। गाडी चाहिँ अहिले धोएर यस्तो भएको छ, तर पानी पर्दैछ है। अब एलोरिङ गर्ने गाडीको काम के के भनिदिनुहोस् त।
तपाईँको यो फर्स्टको चाहिँ कपर वासर लाग्यो हो ड्रेन नटमा 8 रुपिसको।
हजुर
त्यहाँदेखि ओइल फिल्टर, मोबिल फिल्टर हो एउटा 252 rupees।
हजुर
Engine oil 6 5 liters हो, 404, 405 rupees per liter, 2029 rupees।
हजुर
Stabilizer bar bush फ्रन्टको D Bush दुइटा हो, 61 rupees per piece, 122 rupees। पछाडिको स्प्रिङ बुस सर चारवटा लाग्यो हो, 152 rupees per piece, 610 rupees चारवटाको सर हो।
हजुर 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 हजुर
गियर लिभर माउन्टिङ पनि लाग्यो सर एउटा, 821 rupees। Link रोडको बुस पनि लाग्यो सर फ्रन्टको हो, 170 rupees।
हजुर
Anti friction pad तपाईँको यो स्प्रिङपट्टिको बिबिच ग्यापमा लाग्छ, 16 पिस लागेको छ, 36 rupees per piece, 583 rupees।
हजुर हजुर
त्यहाँदेखि कुलेन्ट 1 लिटर लाग्यो सर हो, 308 rupees।
हजुर
त्यहाँदेखि फ्रन्ट ब्रेक प्याड लाग्यो सर हो, 2473 rupees।
हजुर आमामामा।
Brake lining sir यो अलिक एक्सपेन्सिभ छ, 3042 rupees।
हजुर
यो दुइटा ब्रेक प्याड र ब्रेक लाइनिङ सर हो।
हजुर हजुर
त्यहाँदेखि एसी फिल्टर सर एउटा लाग्यो हो, 269 rupees।
हजुर
त्यहाँदेखि DEF oil, diesel exhaust fluid 10 litre लाग्यो, 930 rupees sir।
हजुर हजुर।
यो पार्ट्स लागेको तपाईँको हो सर्भिसिङ गर्दा।
पासको हजुर हजुर
त्यहाँदेखि यो ल्यापटप लगायो नि सर, इसियु डाटा फ्लासिङ गऱ्यो हो, यो फ्लासिङ गरिदिएको तपाईँको अपडेट गरिदिनु पऱ्यो नि तपाईँको सफ्टवेयरहरू हो, त्यसको पैसा पर्दैन सर हो।
हजुर। ल्यापटप चाहिँ किन लगाएको त्यो चाहिँ? हजुर। ए हजुर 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 हजुर
त्यहाँदेखि तपाईँको ब्रेक लाइनिङ पछाडिको ब्रेक सु चेन्ज गरेको 406 rupees। त्यहाँदेखि अगाडिको फ्रन्ट ब्रेक प्याड चेन्ज गरेको 229 rupees। Spring bush change गरेको 802 rupees। Wheel alignment गरेको 535 rupees। यति चाहिँ तपाईँको लेबर चार्ज लागेको छ हो।
हजुर
डिस्पोजेबल प्रोटेक्टिभ कभर स्टेरिङ सिटहरूतिर मैला लाग्छ, प्रोटेक्टिभ कभर आउँछ 67 रुपिस। वाइपर ट्याङ्कमा दुईवटा स्याम्पू लगाएछ sir, 33 rupees per piece, दुईवटाको 67 rupees। त्यहाँदेखि तपाईँको इन्जिन कम्पार्टमेन्टमा सेन्सर प्रोटेक्सन कोटिङ गरिदिएछ सर हो, इन्जिन कोटिङ केमिकलले त्यो कोट गरिदिएको सर, पानीहरूले धुनु हुँदैन सर, बिएसएफ हो।
हजुर हजुर
762 हो, 16,295 rupees sir।
हजुर हजुर।
यहाँ साइन गर्नु।
यो चाहिँ डिस्काउन्ट मेरो गरेको
हजुर, यी डिस्काउन्टहरू दिँदैछ नि सर, यहाँ हेर्नु न।
कति डिस्काउन्ट कति गर्नुभयो?
डिस्काउन्ट तपाईँको यो एमाउन्ट भयो, यो एमाउन्ट भयो, यो एमाउन्ट भयो,
हजुर हजुर
त्यहाँदेखि यो एमाउन्ट भयो।
हजुर हजुर
तर यो एमाउन्टमा डिस्काउन्ट भएपछि जिएसटी पनि घट्दै जान्छ नि।
हजुर, हजुर।
जिएसटी पनि घटिहाल्छ।
हजुर।
साइन गरिदिनु।
टोटल कति भयो मेरो?
16,295।
अहिले बेलुकाको 6:20 भइसकेको छ। सबै काम सिद्धिएर चाहिँ अब म फर्किरहेको छु। Thank you for watching.